हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला। म चाहिँ बिरामी छु अहिले, ज्वरो आएर मर्की लागेर रुवा मर्की र ज्वरोले सतायो मलाई। त्यही भएर अनि म चाहिँ आज काम पनि गर्न सकेको छैन, भर्खरै उठ्दैछु। अहिले 5:30 पनि भइसकेको छ बेलुकाको। औषधि खाँदै बसिरहेको छु। सबैजनाले गेट will सुन भनिदिनु होला, छिटो छिटो निको हुनु परेन होइन। अनि म चाहिँ यहाँ खेततिर हाम्रो चाहिँ धान रोप्दैछ नि त, हिजो रातभरि ठुलो पानी परेको थियो, अनि त्यही भएर हाम्रो चाहिँ धान रोप्दैछ। त्यही भएर म चाहिँ यहाँ फोटो खिचिदिनु आउनु न भन्दै बोलाएको बहिनीहरूले, अनि त्यही भएर म चाहिँ जाँदैछु। खासै बोल्नु मन पनि छैन मलाई त आज साँच्चै भन्नुपर्दाखेरि। अनि त्यही भएर तिहारको लागि फुल पनि रोपिसकेको छ हाम्रो बहिनीहरूले। हाम्रो सुरुमा रोपेको धान चाहिँ यस्तो हरियो भइसकेको छ, देख्न सक्नुहुनेछ। अनि आज चाहिँ यो रोप्दैछ है। हाँ, किन नदेखाउनु? हाँ, ऊ तल तल पनि रोपिसकेको छ, यो बिचको पनि अझै बाँकी नै छ नरोपेकोहरू पनि। घाम चाहिँ चर्क नै घाम लागिराखेको छ। उफ, पसिना यसरी भइरहेको छु म चाहिँ। हेर्नु न साथीहरू, गाह्रो छ मलाई। अब के गर्नु होइन, यिनीहरूलाई फोटो खिचिदिनु आउनु भन्दा म चाहिँ धान रोपेको फोटो खिच्नु पऱ्यो क्या, त्यही भएर फोटो खिच्नु आएको। मेरो चप्पल यहाँ छोड्नु पऱ्यो। ए होइन, यो डोको कसले झारेको? होइन होला, के हो, के गरेर गर नि?
जान्नु भएर मरिसकेछ।
हँ,
जानु
के हुँदैन मुतमा, म यहाँ देखाउँदिनँ त, गरिब भइसक्यो म त गर्ने।
एकछिन जान्नु।
के हो त? अनि भिडियो बनाएपछि हाल्ने हो क्या, नकाटिकन होइन साथीहरू। म चाहिँ यहाँ हिँड्दैछु। म चाहिँ ज्वरो आएर सुत्दा सुत्दा गरेर यस बेला उठेर आएको। कति भन्नु नि भन्नु भने कुलो कुलोमा अब हिँड्नु पऱ्यो एकछिन। अब छोटो भयो भने यसो भिडियो बनाउनु पऱ्यो नि त होइन। अब यसले फेरि किन आज भिडियो ल्याएन भनेर तपाईँहरूलाई नि टेन्सन हुनसक्छ, अनि सबैलाई त नहोला होइन, मलाई माया गर्ने मान्छेहरूलाई हुनसक्छ। त्यही भएर अनि Oh my God. अरण्य म चाहिँ सकेस् भन्ने,
गाईको ल गाईको दुध
गाई कालो गाईको दुध सेतो यस्तो नि हुन्छ त्यसको गीत भन्नु अरे। राम्रो छ, ठिक छ। चप्पल राख्नु पऱ्यो यहाँ।
अपिरो अपिरो।
ओह, यहाँ धान रोप्दैछन् केटीहरू। के गर्नु पऱ्यो? मैले फोटो खिच्नु पऱ्यो।
यस डार्लिङ,
ओ ईश्वर अङ्कलहरूको घर त भत्केको छ त नि, हेर्नु जाने अहिले।
सर जानुभएको थियो हेर्नु। म सरलाई ए भनेको थिएन, के भने थाहा छ? मैले पनि त्यहाँ तल उहाँ पारी थिएँ, अनि ऊ गरेको दुईचोटि गरेको हेरेँ, पछि एउटा फर्केर त्यहाँ मेरो ल्याएको थिएँ, अनि त्यसपछि पो भन्नु
म त मेरो दान्नेतिर
हेर्नु जाने अहिले भत्केको घर।
भत्किएको घरको
अति साह्रो हेरेको, हेर्नु जाने अहिले,
भजन जाने अरे आज पनि
मैले त अर्काले भनेको सुनेको, भन्ज्याङ नजाने भनेर अघि भनेको सुनेन।
हेर्नु जाउँ है एकछिन। कस्तो राति ठुलो पानी परेको नि त, त्यही भएर नि उहाँ तल्लो टोलमा हाम्रो छिमेकी अङ्कलहरूको घर चाहिँ भत्केको छ अरे क्या आधा दिने। अनि त्यही भएर
मेरो मेरो भनी
ए मैले अघि नै रोपी
गएर त्यहाँ मोबाइल त यसो राख्नु भयो होइन, यसो हेर्नु चाहिँ जाऊँ न एकछिन।
राजु चौबस्को
घामो माथि डुबिसकेको छ घामो।
त्यो जान लाग्यो जस्तो।
तिमीलाई जाँड खाएको?
यस डार्लिङ,
मैले थाहा छैन,
नखाएको नखाएको त हो त, छिरिक्कै नचाहेको कसले छानेको हो।
कसले खाएको जाँड भन त केटी हो?
मैले त होइन।
म पिरोले त नपिरो,
टुगा टुगा
टुप्पिरोले खाप्पिरो।
लु लु लापा खेल न त, म यहाँ हेर्छु।
होस् न, पर्दैन, यत्रो रोप्नु बाँकी छ।
धान रोप्नु सक्ने बेलामा खेल्ने हो तिमीहरू भन्ने अरे। म चाहिँ सर्काएको सर्काएको जिताउनुलाई। ए कन्डोमा घोच्छ होला यटुकिस।
मोबाइल मलाई किन्ने होइन तपाईँले मोबाइल 8 दिन दोकान बस्यो भने।
अँ बस किनिदिन्छ होला, पैसा चाहिँ कहाँनिर ल्याउन विपन?
अस्ति के भन्थ्यो?
अस्ति अब त्यहाँ के अस्तिको कुरा र आजको कुरा मिल्छ?
ए हिजो
अब त्यो पैसा आयो भने त किनिदिने नि, विपनले पैसा दिएपछि किनिदिने क्या।
बिहान कहिले आउने होला फेरि माग्दैन त।
गाई कालो गाईको दुध सेतो छ। तिजको गीत क्या,
आएको छ अहिले। अनि त्यही त ए के हो?
ऋतु बस्नेतहरू नाचेको गीत क्या।
मकैको पुष्कर बडा पुष्कर
गीत पनि नि के खालको गीतहरू आउँछ गाँठे
छाडा गीत हो क्या।
होइन छाडा त।
भिडियो हेर्दा नै छाडा जस्तो लाग्छ मलाई त।
हजुर मम्मी चाहिँ के गर्नुभएको?
ए झार झिकेको नै यहाँ
होइन होला के हो?
गई।
म पसिना के साह्रो आएको मलाई त राम्रो राम्रो।
हप्पिरो हप्पिरो पिप्पिरो लप्पर।
पप्पिरो ए लप्पिरो कहिले
यस
पिरो
आपिरो भेपिरो आपिरे।
दापिरो हिपिरो
खोइ दादा
भन्ज्याङ
भेटिनँ त मैले। अनि
बल खेल्नु पो गएको
बहिनी जानु भएको उता पारी
अब आज लास्ट यति नै होइन रोप्ने?
लास्ट आजको
आज चाहिँ हौ।
आजको चाहिँ हिजो पानी आएकोले फाइदै गरेर यति भयो भने रोप्नु दिएछ। अब म त के गर्नु, बिरामी मान्छे, काम गर्नु पनि हुँदैन होइन, झन् गाह्रो हुनसक्छ, त्यही भएर
अनि त्यो खतरा खतरा फोटो खिच्नु भएन।
अब फोटो खिच्नु आउनु भन बोलायो आएको, फोटो खिच्नु पनि भनेन, त्यही भएर म आनन्दले यहाँ प्यारो प्यारो गर्दै बसिराखेको छु। म जति जेसुकै भए पनि होइन, अनि यिनीहरूले काम गरेछ भने म आएर बोलिदियो भने पनि उसलाई भिडियो बनाइदियो भने पनि उसलाई काम अरनीलाई झन् काम गर्नु एकदम जाँगर चल्छ अरे क्या, त्यसो भन्छ।
होइन होला कि हो।
ए ल ल
भित्ती अ भित्ती, अरनीलाई चाहिँ भित्ती भन्नु क्या।
ए ल ल ए ल ल ए ल ल
टुवा किन उहाँ गएको?
बिउ लिनु गएको।
टुक्स टुक्स।
टुप्पिरो हौ टुप्पिरो।
म पनि धान रोप्न आउँ अरनी?
नो आउन नआउनुहोस् यति त हो भन्ने।
त्यस्तो छ मेरो बहिनीहरू। ए यो हजुरबाहरूको पो हो उहाँ पारी रोपेको?
भनेको
को त सुमन अङ्कल हो जोत्नु हुने?
गोरुले नपत्याएर
ल हेर, म त नचिनिरहेको। यहाँ हाम्रो मूल घरको चाहिँ यता रोप्नु हुँदैछ। हाम्रो पनि छ फेरि यहाँ मूल घर र हाम्रो सँगै छ बारी, खेतहरू यो हाम्रो हो, मूल घरहरूको यो हो। अङ्कल जोत्नु हुँदैछ, हजुरबा डल्ला फुटाउनु हुँदैछ क्यारे, ए उकाउनु हुँदैछ। यहाँ सुसिना बहिनी पानी लिएर जाँदैछिन्, आमा उहाँ पर हुनुहुन्छ किला बोक्नु हुँदैछ।
दिलीप जस्तो देखिन्छ।
अब उता पनि सघाउनु जानु पर्यो होला नि त नि म्याडमहरू।
सुत्छु बरु बिहान चाहिँ एकछिन बसेन मलाई सुत्छु बरु।
के अरे नि यस बेला सुत्ने दिउँसै?
अनि निन्द्रा आएर बिहान दिउँसो पनि नबसेको हामी गएर काम गरेको गरेको
म चाहिँ 2 घन्टा बसेँ आज।
आज भात कतिखेर खायो तिमीहरू?
भात नखाएको नि हामी अघि भर्खर खाएको भन्ने।
ल
चटपटी ल्यायो त खुसीले। हो त्यो चटपटी खाएर फेरि भात खाएको भर्खर त्यतिखेर चटपटीले अघाएर अहिले
एक पुगेन कि त्यो एक
म धान रोपाएँ
भन
गोरु ल्याएको।
अनि कृपया प्लिज फोटो खिच्दै हाल्नु।
है। फोटो खिचिदिनु अरे, म फोटो खिचिदिन्छु ल।
खप्पिरो खिप्पिरो
फोटो खिच्नु पर्यो साथीहरू, एकछिन पर्ख्नुला। मेरो तिनवटा बहिनीहरू जे होस् कडा छ, एउटा भित्ताको साइली बहिनी अरानी सबैलाई मनपर्ने बहिनी, अनि बिचको एउटा ठेउकी छ, यो चाहिँ पल्लो घरको बहिनी। उनी चाहिँ गयो नयाँ कट्टु लाएर त पसेको हो हिलोमा त,
को होइन, यो त 2 वर्ष भइसक्यो किनेको।
कस्तो राम्रो कट्टु हौ साटो। खासमा नि आज टुवा किन रिसाएको?
जापिरो खापिरो
ए तेरो त्यो लापिरो लापिरो नबोले।
होइन।
आज चाहिँ हाम्रो टुवा एकदमै धेरै रिसाएको छ, किनकि उसको दुई तिनजनासँग झगडा परेछ कि दाजुभाइहरूसँग, अनि त्यही भएर नि उसको झगडा परेर चाहिँ ऊ रिसाएर आज मुड अफ छ, त्यही भएर ब्लगमा मेरो नाम लिने होइन है भन्दै उहाँ सन्किँदैछिन्।
साह्रो छ।
Hello guys, hello Jasmine चाउ चाउ खुसी र जस्मिन,
10 मिनट तेल सुन
जस्मिन जत्रो भए पो चाउचाउ खानु पाउँछ नि। यता हेर त कता गयो जस्मिन र खुसी। हेलो
कति साह्रो हो।
हेलो भनिदेऊ काली, हेलो भनिदेऊ।
जानु जानु भनेको
अनि ओ छप्री के छ हालखबर? छप्री छप्री ड्रेस भन्छ नि तेरो ड्रेसलाई।
कसरी रोप्छ त
लु रोप रोप छिटो तुप्लुङ तुप्लुङ रोप केटाकेटीहरू। म यहाँ छँदैछु, बिरामी भयो भने यसो गफ लडाइदिने मान्छे।
मैले यहाँ बसेर गफ लडाउनु त नि बहिनीहरू, यहाँ बसेर तिमीहरूलाई मैले बल दिनु जत्तिकै हो, शक्ति दिनु जत्तिकै हो, त्यही सोचेर तिमीहरूले त्यहाँ मजाले छिटो छिटो काम गर्दैछौ।
ल ल
किन छिटो हात चल्दैछ भन्दा अन्धीले बोल्नु भएर।
शक्ति दिएर
आज तल घर लडेको हेर्नु जानु मन थियो, अब नजानु पर्यो, अल्छी लाग्यो। अल्छी लाग्यो भन्दा म जान्न तेरि झन् होइन, झन् बिरामी हुन्छ जसलाई। अब फेरि गएर औषधि खानुपर्ने छ।
यस्तो यस्तो उसमा कसरी रोप्नु त, नुनै गाडिँदैन।
बुवा विश्वास तिमीलाई गरौँ भने कतै छल हुने हो कि। घटेर कति सानो देखिएको हाम्रो बुवालाई हेर्न साथीहरू, घटेर घटेर कति केजी हुनुहुन्थ्यो नि अहिले 60-70 केजी पनि हुनुहुन्न, 80-85 केजी हुनुहुन्थ्यो पहिले।
कमलो हुँदैन कमलो।
जानु त के पिरो हुँदैछ भने
भैँसी लड्यो है माया हेर न भिरबाट। मेरो मुख गुलियो न गुलियो भएर साथीहरू, अब यो मुख गुलियो भएकोलाई के गर्नु, तितेपाती खाएर तितो बनाउनु कि। अमिलो पिरो खाने बेला भएको छैन बहिनी मेरो अहिले फेरि। आहा यहाँदेखि पो राम्रो देख्दो रहेछ हौ रमित, हेर्नु मजाको कालो बादल अनि हरियाली। अनि अब हाम्रो यति कति ठुल्ठुलो गरा कति गरा बाँकी, 1 2 3 4 5 6 गरा बाँकी रह्यो अब हाम्रो। भोलि 2 गरा पर्सि गरे सकिने रहेछ। यो पनि टिलटिल परेको नि हाम्रै हो, यो अरन टुगाले रोपेको हिजो र आज। मेरो बहिनीहरू यत्रो काम गर्छ, यिनीहरूलाई खेत सक्ने बित्तिकै घुम्नु लानुपर्ने छ एक ठाउँमा।
हाम्रो माया लाग्छ भने एक लाइफ भन्ने।
तिमीहरूलाई घुमाउनु लान्छु म अब,
कसले कसले रोप्छ त्यो
जहाँ भयो नि।
बक्सुङ डाँडा।
अँ बोक्ताङ बोप्ताङ सोप्ताङ नजाने, त्यहाँ बिचमा खर्च धेरै हुन्छ। उइ काली, आम्मामा काली त के भयो त, घटेर यत्रो देख्छ त आज त, लुगा लाछ त्यस्तै।
यतिकै देख्छु
यहाँ हाम्रो निनीहरूको चाहिँ बत्ती बिग्रिएर अब बत्ती बनाउन जानु पर्यो म चाहिँ। कहाँको बत्ती बिग्रिएर निनी?
भित्रको।
के जल है क्या हो नि?
खै क्या हो, बोलेन हौ।
चट्याङ हानेको थियो बेलुका, बा चट्याङले लग्यो।
अरू त सबै बोलेको छ, त्यो चाहिँ बोलेन क्या।
आउनु जाऊँ, म हेरिदिन्छु त एकचोटि। आम्मामा जाउँ काली, जाउँ जाउँ जाउँ।
राम्रै पानीमा धुनु भयो गुने गु भएको।
गु त राम्रो त नि मल अन्त नि ओ पारिपट्टि पनि मेलो भयो अङ्कलहरूको उहाँ हो
कसले भएछ यो? अब को रोप्ने त? छ्यामा उतै होला।
छ्यामा आइसक्नु भएको अघि नै।
आमा आउनु भएको
को हो त आलु लाउने?
आमा
बुढीलाई देख्दिनँ त बाबु, म पनि देख्दिनँ।
आमा त हो त।
त्यो पनि रोप्नु अँध्यारो हुने
अब यहाँ रोपिसकेपछि अलिअलि हरियो भएपछि कस्तो राम्रो देख्यो नि, हरियो।
हरियाली। ऊ उता उता पानी पुगेकै रहन्छ हेर त, बिउ टन्ना नि बिउबारी पनि
पुलिसहरू हिँड घर भत्केको छ नि त उहाँ, के अरे ईश्वर अङ्कलहरूको धेरै नै भत्केको छ अरे हौ।
त्यो हेर्नु
सबै बुङ्गेर कोठा मात्र
कसरी भत्किएको नि।
खै ऊ अस्ति भूकम्प आउँदाखेरि क्या भुइँचालो आउँदाखेरि अलिअलि चर्केको थियो अरे, हिजो पानी आएपछि बडाङ बुडुङ हुने भएको छ अरे। के अरे गाह्रो साह्रो सबै लगेछ भने त हेर्नु जाऊँ भनेको अल्छी लाग्यो। नजाऊँ होला एकछिनमा, अल्छी लाग्यो भने जाउँ ल। जाऊँ निनीको पहिले उहाँ हेरिदिउँ त, अनि त्यसपछि हामी गयौँ ल। निनीको बत्तीमा बिग्रेको छ अरे, बत्ती बनाउनु।
जाऊँ हेर्नु।
हाम्रो पानी, यो पानीले हाम्रो खेत रोपिँदैछ तल, यहाँ उम्रेको छ पानी चाहिँ देख्न सक्नुहुनेछ।
पऱ्यो पानी।
आज राति पानी परेकोले बढ्यो। पहिले निभा हुँदाखेरि यहाँ पूजा गर्नुहुन्थ्यो, पानी उम्रिने बित्तिकै यहाँदेखि उम्रेको छ पानी।
पानी खान्छ।
खोइ कसैले धारा बनाएन अहिले,
अन्त धारा बनाउनु पर्थ्यो, खाने पानी यसो घरिघरि चिसो खाने पानी खानुहुन्थ्यो।
कुवाको पानी खाँदा हुन्छ।
यहाँको त मिठो हुँदैन, यता खल्लो हुन्छ, यताको धाराको चाहिँ मिठो हुन्छ।
मैले खानु।
कालु
धारा कसैले बनाइदियो?
खोला तरलु हामफाल यहाँ
खोला चढ्दैछौँ है हामी,
ल नि, ल ल है
टक्क खोला छ है।
बडाक्कोले खोला
यहाँनिर चाहिँ मस्तले त हात भेटाएर के है खै नानी।
उहाँ खुसी आऊ मच्छरले टोक्छ यता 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 छिर
ए त्यहाँ त मच्छर हुन्छ है थुप्रो।
ओ डेङ्गो लाग्छ छिटो।
अब यस्तो छ कहिले रोप्नु, म चाहिँ रोप्नु
ए साथी निनीको पनि यहाँ रोप्नु बाँकी छ त नि।
बाँकी छ नि। अब सबैले नरोपी मऱ्यो, रोपिदिँदैन पानी गोरु हली।
हाम्रो निनीहरूको फुल खतरा छ यो चाहिँ। यहाँ फोटो खिच्नु चाहिँ राम्रो देख्छ क्या,
ऊ बन्जारे सानोको छोराले छोरीले खिचेर पठाएको छ यता।
कम्ती राम्रो छैन हेर्नु न साथीहरू।
यो के को बोट हो? के को बोट हो?
फुल
फुल अलिक फुल्दैन त, भाले क्या
कस्तो राम्रो देख्छ नि,
केटीले जम्मै यता यता
कस्तो राम्रो छ। वाउ, यस्तो गरेर पठाइदियो ल अहिले मलाई, यस्तो गर्छु म
हुन्छ। खिचेको चाहिँ छैन नि फेरि फोटो, खतरा।
ल अहिले एकछिनमा दामी देख्छ है। ऊ गयो खै कहाँ गयो बत्ती बिग्रेको नि भित्र?
भित्रको
बारुला
त्यो बाहिरको पनि बोल्यो, टोइलेटको पनि बोल्यो।
कुन यो चाहिँ सानो रहेछ नि, यत्रो बोल रहेछ
हो त्यो
यो हो।
होइन, यो चाहिँ सोलर हो क्या काका, यता देखाउ त।
ए यो त सोलर रहेछ
हो यो
यता। आमामा ध्वाँसो लागेर कालो न कालो भएछ। हो रहेछ, बिग्रेछ यो, बलेन। अर्को बल फेरौँ न त, टाढामा छ होला नि बल,
छ।
टाढोको झिकेर फेरौँ न यहाँ।
ल
भूत भूत आयो भूत भन्दै
यो
यो निकालेर हालिदिउँ।
ल यो चाहिँ त बोल्छ, यो चिज त बोल्छ बोल्दैन।
अन्त छैन नि, खोइ कहाँ? ए बल
नानी लड्छ है।
यसलाई निकालिदिउँ ल, अनि उहाँ तल लगाइदिउँ ल, जाम त तल लगाइदिउँ। सबै ध्वाँसो परेछ क्या। यो नि यो राख्नु त,
यो चाहिँ कालो चाहिँ भित्रको होला।
यो ल त कतिको बल्छ
अहिले मस्का
होइन, यो चाहिँ उयो अघि
बल्यो हो, पुरानो बल्यो बल्यो आयो।
ल बल। वाउ बल बल्यो काली लाइन आयो भन न।
फुटाइदिनु।
ठुली एउटा खा।
के ओखर कसले ल्याइदिएको हौ?
त्यो दिदीले ल्याएको
ल हामी त यति काम गरे बापत खानु पो पाइ पो हाल्छ नि त भने।
खाजा पनि तमासा
खाजा फुटा त नानी खाम। ओ लाटी एक डोको घाँस काटेर आइसक्यो।
धेरै फुटाउनु।
ए
खै यो कचियाले खै त
ए
नखाने
यसो टुवाक पार त फुटिहाल्छ।
ल फुटुका यहाँ खुसी यहाँ उयो त फुल त देखिराख्नु। ए खाने
त्यही छ बहिनीको।
खाने यहाँ देखा त, यहाँ देखा त कस्तो राम्रो पो हुँदो रहेछ।
खै अर्को पनि फुटाऊ।
निनी खानु ने, खानु अलिकति, अनि खानु अलिकति तर खाने
अँ यसको त थुप्रो दिउल हुन्छ नि। अँ म त खाँदा खाँदा यति पो थियो त। अस्ति यति फुटाएर राखी राखी खाँदै थिएँ, दिदीले ल्याइदिएको हो। एक दाना खानु है दिनमा भन्थ्यो, एक दाना त होइन तिन चार दाना नै खान्थ्यो।
मिठो लागेको कुरा होइन,
बसिलो छ नानी लड्छस् है।
तिहारमा चाहिन्छ यो त फुटाउनुलाई।
थोरै हुन्छ, सानो दाना पनि दिउल थोरै हुन्छ।
धान रोपी सकियो केटाकेटीहरू भनेर अरे। आजको दिन तिमीहरूको लागि छुट्टी भयो है नानी बाबुहरू।
स्यालेरी आउनै बाँकी छ।
अब स्यालेरी एकैचोटि सकेपछि ल बहिनीहरू, भोलि पानी भए त सकिन्थ्यो होला, पानी छैन क्या।
अनि धान रहेछ यस्तो सेतो हुन्छ
वाउ सो ब्युटिफुल। आहा अहिले पो कस्तो राम्रो देख्यो तिमीहरूलाई, यता हेर त, टुवा झन् देखाउँदा कस्तो राम्रो देख्यो, ठ्याक्कै भैँसीको मुख खाडी जस्तो देखेछ।
भिडियोमा मात्रै फोटो
मिल्छ फोटो खिच्नु पनि यिनीहरूलाई के गर्नु र, हे भगवान्। लु ल खिच ल खिच टुका ल अरान अब अरे ल यत्रोमै के गर्नु र,
खुट्टामा सेतो भएछ यार।
देम साह्रो ल्याङ ल्याङ हौ, दिसु ल्याङ ल्याङ गर्ने
गोर्छा गर्छ है।
अलि
अहिले तेरो मच्छरले हो क्या।
नपिरो
जाम्पिरो जाम्पिरो पिरो पिरो नपिरो।
पिरो यता हेरी पिरो
हामीले ओखर खाएको निनले दिनुभएको।
मिल्दैन। अस्ति मैले बिहान मैले खाएको कस्तो गनाइरहेको
मिठो थिएन अरे।
कति मिठो थियो है।
अझ घरमा नि
मैले ओखर अस्ति पनि खाएको मिठो लागेन हौ।
निनीको बत्ती अर्कै ठाउँमा जोडिदिएको मैले, अनि ओखर खानु पाएँ भन्नु अरे क्या। ओखर हाम्रो गाउँमा पाउँदैन, काठमाडौँबाट कसैले ल्याएको रहेछ नि, हामीले दिनुभएको थियो। के हेर्न यो चाहिँ फेरि काहीँ नभए
नबोल्नु।
गोरो भयो भने चाहिँ फोटो खिच्नु लाग्को लागेको गर्छ
अनि रोप्नु जान आँटेको के गर्नु आमाले ओ भोलि मात्रै रोप्नु भन्नुभयो, त्यतिकै छोड्नु हुने अरे भोलि।
हो र।
अङ्कलले चाहिँ भोलि भन्नु, आमाले त केटीहरू आउने भए आज।
ए ल उसो भने आजको भ्लगलाई त्यतिर इन्ड गर्दै हामी पनि घरतिर लाग्यौँ। बाई बाई साथीहरू, आजको भ्लग यस्तै उस्तै भयो। अब अर्को भ्लगमा राम्रो भ्लगमा भेटौँला।